Hello hello, good morning everyone. आज म गइरहेको छु खाना बनाउनको लागि। सो आज धेरै दिनपछि मैले चाहिँ आफ्नो क्यामेरा ओपन गरेको छु। Good morning and नमस्ते, welcome to my Anjana's diary. आज चाहिँ मेरो दिनचर्या सुरु हुन्छ बिहानको पानी पिउँदै। अनि आज म अर्ग्यानिक बोडीको तरकारी बनाउन गइरहेको छु। कस्तो हुन्छ हेरौँ है त। ओके, बोडी मैले केलाएर राखेको छु। यसमा मैले कराई बसालेँ, तेल हालेँ, अनि त्यसमा हालेँ पञ्चफुरन हालेँ। त्यसलाई केही समय रातो रातो हुने गरी गर्छु। म चाहिँ कालो मलाई अलिक मन पर्दैन, त्यही भएर मैले चाहिँ रातो रातो बनाएर हालेँ, भुटेँ। त्यसपछि यसलाई चाहिँ एकछिन रातो हुन दिनुपर्छ। त्यसपछि मैले राखेँ प्याज। प्याज राखिसकेपछि त्यसलाई एकछिन चलाउँछु। यसलाई चलाउँदै गर्दाखेरि यसलाई पनि अलि रातो रातो हुन दिनुपर्छ। रातो हुँदैछ, यो चाहिँ अलिअलि रातो भइसकेको छ। अब चाहिँ अरू केही एड गर्ने बेला भइसकेको छ। अब म एड गर्न जाँदैछु आलु। आलु राखेँ मैले। आलु राख्दै गर्दाखेरि चाहिँ त्यो तलको डढ्छ, हतार पतार चलाउनुपर्छ, हतार हतार चलाउँदैछु। आलु र प्याजलाई राम्रोसँग भुट्दैछु। फेरि प्याज अलि धेरै नडडोस् भनेर चाहिँ म चाहिँ आलुलाई अलिअलि अलिअलि रातो रातो हुँदै गर्दाखेरि अब बोडी राख्न जाँदैछु। बोडी राख्दैछु मैले। बोडी पनि राखेँ। बोडी राखिसकेपछि अलि एकछिन चलाउने, बोडी र आलु सँगसँगै पाकोस् भनेर मैले चाहिँ बोडीलाई नै एकैचोटि हालेँ आलु सँगसँगै। बोडी र आलु चाहिँ मिठो लाग्छ मलाई चाहिँ, यो चाहिँ एकदमै अझै चिउरासँग एकदम मिठो हुन्छ। आलु र बोडीको बिरौला खाने गरेको थिएँ पहिला पहिला दसैँ तिहारमा। अनि चलाउँदै गएँ चलाउँदै गएँ। त्यसपछि मैले यसलाई चाहिँ एकछिन अलिक पाक्न दिनुपर्छ। त्यसपछि मैले अदुवा लसुनको पेस्ट बनाएँ। अदुवा लसुनको पेस्ट बेसार हालेँ। अलि म भुटेपछि नै हाल्छु बेसार नुनहरू चाहिँ। बेसार अलि लाग्ने गरी हाल्नुपर्छ, नत्र त सेतो देखिन्छ। त्यसपछि मैले हालेँ स्वाद अनुसारको नुन। नुनले त टेस्ट बढाउने नै भयो। जिरा चाहिँ म अलिक पछि हाल्छु। त्यसपछि मैले हालेँ पानी हालेपछि अलिक छड्केपछि पेस्ट, अदुवा लसुनको पेस्ट, अदुवा चाहिँ छैन लसुन र खुर्सानीको पेस्ट हालेँ मैले।
त्यसपछि मैले राखेँ गोलभेडा। गोलभेडा चाहिँ मैले खिच्न बिर्सेँ राखेको चाहिँ। गोलभेडालाई चलाउँदैछु मैले। गोलभेडा चलाइसकेपछि पाक्ने गरी छोपिदिनुपर्छ यसलाई चाहिँ। गोलभेडा अलि राम्रोसँग पाकेको मिठो हुन्छ। त्यसै गरी मैले चाहिँ तयार गर्दैछु यो अचारको लागि। अचारको लागि के के हाल्ने चाहिँ मैले खिच्न जाँगर चलेन। त्यसपछि मैले यो तरकारी नै मेरो चर्किसक्यो, किनकि दाल बनाउन आज मन लागेन, त्यही भएर मैले बोडीमै झोल हालेँ। जब झोल पनि मिठो हुन्छ नि त, टेस्टी हुन्छ क्या झोल। अनि त्यो छड्किँदै थियो। अनि उता मैले अचार पिन्नलाई तयारी गर्दै थिएँ। त्यसपछि मेरो रेडी भयो, अचार पनि रेडी भयो। अब चाहिँ म खाँदैछु। मिठो भयो, मिठो मेरो एक्सप्रेसनबाट।
So yummy.
मैले चाहिँ हिजो एकदम धेरै खाना खाएर अनि त्यसपछि मेरो चाहिँ अफिस आउनुपर्ने थियो, अनि हतार हतार खाना खाँदै थिएँ मैले। अनि एकदम मिठो भएको थियो, अचार पनि एकदम मिठो भएको थियो।
यस्तो मिठो आयो नि, यस्तो मिठो। I cannot explain that.
Okay guys, कसैलाई चाहिँ मेरो यस्तै यस्तै भिडियो हेर्न मन छ भने please subscribe my channel and bell icon थिच्नु।